जय मसीह। आज हामी एउटा पुरानो युद्धको कथा हेर्दैछौँ, तर यो खालि लडाईँ झगडा, तरवार र ढालको मात्र कथा होइन है। यो त एउटा यस्तो परीक्षाको कथा हो जसले एक व्यक्तिको चरित्रलाई नै जाँचेको थियो। यो कथा हो निष्ठा, कृतज्ञता र सबैभन्दा कठिन समयमा पनि आफ्नो इमानदारीलाई कसरी बचाइराख्ने भन्ने बारेमा।
ल, अब यो अविश्वसनीय कथालाई हामी चारवटा मुख्य भागमा हेर्नेछौँ। पहिलो, 9 राजाहरूको युद्ध कसरी भयो। दोस्रो, कसरी अब्रामका भतिजा साङ्लोमा बाँधिए। तेस्रो, केवल 318 जनाले कसरी उद्धार गरे। र अन्त्यमा विजेता बनेपछिको अन्तिम परीक्षा के थियो।
यो कथाको सुरुवातमा के हुन्छ भने एउटा ठूलो शक्ति सङ्घर्ष चलिरहेको हुन्छ। एकातिर मेसोपोटामियाका 4 शक्तिशाली राजाहरूको गठबन्धन थियो अनि अर्कोतिर कनानका 5 साना सहर राज्यहरू थिए जसले आफ्नो स्वतन्त्रताको लागि विद्रोह गरिरहेका थिए। यो खाली जग्गाको लागि मात्र लडाईँ थिएन, यो त कसको चल्छ भन्ने लडाईँ थियो।
ल हेर्नुहोस् त, यहाँ दुईवटा पक्ष प्रष्ट देखिन्छ। बायाँतिर छन् आक्रमण गर्ने 4 राजाहरूको शक्तिशाली गठबन्धन, जसको नेतृत्व एलामका राजा कदोर्लाओमेरले गरेका थिए। अनि दायाँतिर सोदोम र गमोरा लगायत 5 स्थानीय राजाहरू छन् जो आफ्नो भूमिको रक्षा गर्न र स्वतन्त्र हुन लडिरहेका थिए। यो कस्तो हो भन्नुहुन्छ भने मानौ केही साना पसलहरूले एउटा ठूलो कम्पनीलाई वर्षौंदेखि कर तिरिरहेका छन्, तर एक दिन उनीहरूले अब हामी तिर्दैनौं भनेर निर्णय गर्छन्। यहाँ पनि ठ्याक्कै त्यस्तै भयो। 5 राजाहरूले 12 वर्षसम्म शक्तिशाली राजा कदोर्लाओमेरको अधीनमा बसे, तर 13औं वर्षमा उनीहरूले विद्रोहको झण्डा उठाए।
यो टाइमलाइनले हामीलाई देखाउँछ कि कसरी एउटा सानो झिल्कोले डढेलोको रूप लियो। 12 वर्षसम्म त सबै ठीकठाक थियो, 13औं वर्षमा विद्रोह सुरु भयो अनि 14औं वर्षमा कदोर्लाओमेर र उनका सहयोगीहरू बदला लिन आइपुगे र युद्ध सुरु भइहाल्यो।
ल, अब हेरौँ कथाले कस्तो मोड लिन्छ। एउटा क्षेत्रीय युद्ध कसरी एकजना व्यक्तिको लागि व्यक्तिगत बन्न पुग्छ।
यहीँनिर आएर कथाले एकदमै नाटकीय मोड लिन्छ। अब यो कतै टाढा भइरहेको युद्ध मात्र रहेन। सोच्नुहोस् त, जब युद्धले आफ्नै परिवारको ढोका ढक्क्याउँछ तब के हुन्छ होला? कथा अब अब्राहमको मुटुसम्म आइपुग्छ।
युद्धको त्यो हो हल्लामा जित्ने राजाहरूले सोदोम र गमोरामा लुटपाट मचाए अनि त्यही लुटपाटको क्रममा उनीहरूले अब्रामको भतिजा लूत र उनको परिवारलाई पनि बन्दी बनाएर लगे। हो, यही खबरले अब्रामलाई शान्त बसेर हेर्ने मान्छेबाट एकजना नायकमा बदलिदियो।
अब्राहम डराएर बस्न सक्थे, तर उनले त्यो बाटो रोजेनन्, बरु आफ्नो परिवारको लागि लड्ने निर्णय गरे। अनि यहीँबाट सुरु हुन्छ इतिहासकै एउटा सबैभन्दा साहसी उद्धार अभियान।
एकपटक सोच्नुहोस् त, एकातिर चार चारजना राजाहरूको विशाल सेना, अर्कोतिर अब्रामका जम्मा 318 जना, त्यो पनि आफ्नै घरमा तालिम दिएका सेवकहरू। यो त साँच्चीकै दाउद र गोलियतको जस्तै भएन र? तर अब्रामसँग के थियो? विश्वास र साहस। अब प्रश्न उठ्छ, यस्तो असम्भव देखिने अवस्थामा अब्राहमको योजना के थियो त? उनले त्यो विशाल सेनालाई हराउन के सोचेका थिए होला? उनको रणनीति नै उनको सबैभन्दा ठूलो हतियार बन्न पुग्यो।
उनको योजना एकदमै सरल तर उस्तै साहसी थियो, रातको अन्ध्यारोको फाइदा उठाउने। उनले आफ्नो त्यो सानो टुकडीलाई पनि भाग भागमा बाँडेर शत्रुहरू सुतिरहेको बेला अचानक हमला गरे। यो निकै जोखिमपूर्ण कदम थियो, तर सफलताको लागि यही एउटा उपाय थियो।
अनि उनको त्यो साहसले साँच्चै काम गर्यो। अब्रामले लूतलाई मात्र होइन, उनको परिवार, सदोमका सबै मानिसहरू र उनीहरूको लुटिएको सारा धन सम्पत्ति फिर्ता ल्याए। यो विश्वास र रणनीतिको यस्तो जित थियो जसले सबैलाई चकित बनाइदियो।
लडाईँको मैदानको युद्ध त सकियो, तर अब्रामको सबैभन्दा ठूलो परीक्षा त अब सुरु हुँदै थियो। यो हतियारको परीक्षा थिएन, यो त चरित्रको परीक्षा थियो।
जित हासिल गरेपछि अब्राम एउटा दोबाटोमा आइपुगे, जहाँ उनलाई दुईजना राजाहरूले भेटे। एकातिर थिए सालेमका राजा मल्कीसेदेक, जो सर्वोच्च परमेश्वरका पुजारी थिए र आत्मिक आशिष बोकेर आएका थिए। अनि अर्कोतिर थिए सदोमका राजा, जसले भौतिक धनको एकदमै लोभलाग्दो प्रस्ताव राखे।
मल्कीसेदेकले के प्रस्ताव गरे त? उनले आशिष दिए। उनले अब्रामलाई सम्झाए कि यो जीत तिम्रो आफ्नो बलले भएको होइन, यो त परमेश्वरको कृपाले भएको हो। यो एउटा विनम्रता र कृतज्ञताको क्षण थियो।
अनि त्यसपछि आयो दोस्रो प्रस्ताव, जुन एउटा पासो जस्तै थियो। सदोमका राजाले के भने भने, मान्छेहरू मलाई दिनुहोस्, बाँकी सबै धन सम्पत्ति तपाईँ आफै राख्नुहोस्। सोच्नुहोस् त, त्यो धन कहाँबाट आएको थियो? एउटा पापी सहरबाट। अब यसलाई स्वीकार गर्ने कि नगर्ने, यही थियो अब्रामको इमानदारीको सबैभन्दा ठूलो परीक्षा।
र यहीँनिर अब्राहमको साँचो चरित्र देखिन्छ। उनले एउटा सानो धागो पनि लिन मानेनन्। किन होला? किनभने उनी चाहँदैनन्थे कि भोलि कसैले यसो भन्न पाओस्, हेर मैले अब्रामलाई धनी बनाएको हुँ। उनको लागि धनको स्रोत परमेश्वर हुनुहुन्थ्यो, कुनै मानिस होइन। उनले आफ्नो प्रतिष्ठालाई क्षणिक फाइदाभन्दा धेरै माथि राखे।
त्यसो भए अब्राहमको यो कथाबाट हामीले सिक्नुपर्ने कुरा के हो त? यहाँ तीनवटा मुख्य पाठहरू छन्। पहिलो, निष्ठा देखाउनुहोस्, मतलब आफ्नो परिवार र सिद्धान्तको लागि उभिनुहोस्। दोस्रो, कृतज्ञ हुनुहोस्, आफ्नो सफलताको श्रेय परमेश्वरलाई दिन नबिर्सनुहोस्। अनि तेस्रो, आफ्नो इमानदारीको रक्षा गर्नुहोस्, कुनै पनि हालतमा आफ्नो चरित्रमा दाग लाग्न नदिनुहोस्।
र अन्तमा यो कथाले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ। जब हाम्रो जीवनमा पनि सही र गलतको बीचमा छनौट गर्नुपर्ने अवस्था आउँछ, जब लोभले हामीलाई तान्न खोज्छ, के हामी अब्राहम जस्तै इमानदारीको बाटो रोज्न सक्छौँ? यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।